एउटा विश्वासघातले कसरी पूरा परिवार तहस नहस बनायो। मेरो नाम योगेन्द्र भाट हो। म नेपाल देशको नागरिक हुँ र रश्मि पनेरू मेरी पत्नी हुन्। आज म आफ्नो जीवन, परिवार र भविष्य गुमाएको एक साधारण नेपाली नागरिकको रूपमा बोल्दैछु।
तर मलाई सोसल मिडियामा आउनु कुनै रहर थिएन। यो मेरो बाध्यता बस म सोसल मिडियामा आएर आफ्नो आवाज उठाउनमा बाध्य भएको हो। मान्छेमा एउटा अत्याचार गर्नुको पनि सीमा हुन्छ मान्छेले। त्यही भएर म चाहिँ यो समाज समक्ष देखाउन चाहन्छु यतिसम्म पनि मान्छे हुन सक्छन् भनेर। अहिले चाहिँ नेपालमा के छ भनेपछि विदेश नजाने कुनै पनि हुँदैन। भोलि यो घटना अरूमा पनि दोहोरिन सक्छ, होइन? कसैले त भोगिरहेको पनि होलान्। तर मेरो तर्फबाट ममा कस्तो घटना घट्यो भन्ने बारेमा आफू म प्रष्ट सबै कुरा चाहिँ म सुरुदेखि चाहिँ मेरो यो माया प्रेमदेखि लिएर यो अहिलेसम्मको यो सुरुमा चाहिँ हाम्रो सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो। जबकि अब उसलाई मैले काठमाडौँमा 11-12 पढायो, त्यसपछि उसको चाहिँ 12 सकियो। अनि 12 सकिएपछि अब के गर्ने भन्दाखेरि अब त्यसपछि घरमा सबैले सल्लाह गरे, अनि उसको अनि मेरो अनि बुवाको त्रिपक्षीय सल्लाह भयो। अनि त्रिपक्षीय सल्लाह भएपछि अब हामीहरूले अनि अस्ट्रेलिया र अनि अमेरिकाको दुइटै तयारी गरौँ, जताको भिसा लाग्छ अनि ठिकै छ नि त भन्ने हिसाबले उता अस्ट्रेलियाको अनि यता डकुमेन्टेसन गर्दै थिएँ, अनि उता युएसको पनि गर्दै थिएँ। अनि युएसको भिसा अनि लाग्यो। युएसको भिसा लागेपछि अनि ठिकै छ भनेर यता अब युएस नि राम्रै छ, भोलि गएर पढाइ अब युएस भनेको त नम्बर 1 हो पढाइमा त भन्ने कुरा, अब युएस भनेको त अब एजुकेसन सेक्टरमा राम्रै छ, भोलि गएर त्यहाँ पढेर आयो भने राम्रै फ्युचर हुन्छ भन्ने हिसाबले सबैको सहमति भएर अमेरिका पठाइयो। के अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिए हो, सबै कुरा। उसलाई चाहिँ केही पनि उसको मेल धरी युनिभर्सिटीमा गर्ने सबै एभ्रिथिङ उसको आइल्सदेखि लिएर यतादेखि लिएर सबै खर्च हाम्रो परिवारले नै बेहोरेको उसको। उसले चाहिँ अहिले आएर उसले चाहिँ जुन यो धोका दिएको छ यो कुरा चाहिँ उसले यति चाँडै बिर्सिसक्यो सबै कुरा गरेको। मैले इभन उसको इन्टरभ्यू डेट बुक गर्दाखेरि 4 महिनासम्म नसुतिकन नसुतिकन इन्टरभ्यू उसको डेट बुक गरेको छु। त्यसपछि उसले चाहिँ गएको 3 महिनापछि चाहिँ हाम्रो सम्बन्ध 3 महिनासम्म चाहिँ राम्रै थियो। 3 महिनासम्म बोल्ने सबै कुराहरू सेयर हुने गर्थ्यो। उसले बिस्तारै बिस्तारै चाहिँ अब फोन गर्न छोड्ने, फोन नउठाउने गर्न थालेँ। मैले भने किन हो यस्तो के हो भने मेरो एकचोटि नै फुर्सद हुँदैन भनेर म टाइम भएको बेला आफै गर्छु, त्यहाँबाट नगर्नु फोन, त्यहाँबाट फोन गरेपछि म आफै ब्लक गरिदिन्छु फेरि भनेर यस्तो उसले चाहिँ थ्रेट जस्तो दिने कि। अनि मैले भने हुन्छ त ठिकै छ भनेर मैले ठिकै छ अब जहिले टाइम हुन्छ त्यसले गर्नु भन्दाखेरि उसले चाहिँ 10 दिनमा गर्थ्यो, 15 दिनमा कहिले काहीँ गर्थ्यो। इभन त्यति फोन गरेको बेला पनि उसले चाहिँ राम्रोसँग नबोल्ने कि, कि त बाथरुम टोइलेटमा गएर बोल्ने, कि त रातिको टाइममा पनि आँगनमा गएर बोल्ने कि कुरा गर्नलाई। अनि त्यो मैले अनि अब त्यतिसम्म गरेपछि कसको मनमा शङ्का उत्पन्न हुँदैन भने त्यतिसम्म गरेपछि। अनि मैले भने किन यस्तो गरेर आएको के हो भन्दाखेरि उसले चाहिँ पुरा इन्कारै गर्ने कि कुरै नसुन्ने, कुरै पनि नसुन्ने, केही पनि नगर्ने कि उसले चाहिँ केही पनि नसुन्ने। त्यसपछि मैले भने यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्दाखेरि एक महिनासम्म पनि कुरा नगर्ने। अनि त्यसपछि मैले बिस्तारै थाहा पाएँ कि मलाई त युएसबाट फोन आइसक्यो कति ठाउँबाट। अनि भनिसक्यो अब सबै कुरा देखिसक्यो, उसको मेल त मसँग लगइन थियो नि त त्यतिखेर, युएसको प्रोसेस मैले गरिदिन्थ्यो। अब हरेक कुरा उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाकोमा हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोच्थ्यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ। जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। तर त्यस्तो हो। अनि जब मैले यो कुरा उसलाई भने यस्तो किन गरेर आएको के हो भनेपछि उसले चाहिँ पुरै टोटल्ली त्यसपछि चाहिँ उसले चाहिँ कटअपै गरिदियो कि। त्यसपछि चाहिँ कुराकानी उसले चाहिँ कसले भने यस्तो नभएको कुरा या ऊ भन्दै थियो। मैले भने म पत्याउन पनि पत्याउँथिनँ, अब कसैले अब उसको व्यवहारै देखिरहेछ, कसैले तेरो बुढी यस्तो गर्दैछ युएसमा उस्तो गर्दैछ भनेर म किन पत्याउँथेँ? जब उसको व्यवहारले त्यो देखाइरहेछ भने त म अभियसली मैले पत्याउने होइन, मसँग प्रुफ पनि आइसक्यो, सबै कुरा भइसक्यो, हरेक कुरा भइसक्यो। उसको त्यो जुन मोबाइल किनिदिएछ, वाचेसहरू किनिदिएछ, त्यो नयाँ नयाँ लुगाहरू किनिदिएछ, सबै त्यो पाकिस्तानीले किनिदिएको, एभ्री कुरा पाकिस्तानीले किनिदिएको। मैले भनेको ए बरु गलत बाटो रोज्नुभन्दा कसैले अहिले युज गर्न खोजिरहेको हुनसक्छ, भोलि गएर दुःख पाइन्छ, आफ्नै परिवार नबिगाड, हाम्रो के हुन्छ भोलि गएर भविष्य खराब हुन्छ, दुइटैको आफ्नो पनि खराब हुन्छ, मेरो पनि खराब हुन्छ, यस्तो नगर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्ने कि ए के भविष्यमा त अमेरिका पुगिसक्यो, नेपाल कहिले नि फर्किँदैन, के भविष्य, नेपाली लाइफ त मलाई मनै पर्दैन, नेपाललाई यति घृणा, नेपाललाई यति उसलाई नेपाली हुनुमा उसलाई चाहिँ ऊ गिल्टी फिल भएको जस्तो कुरा गर्ने क्या पुरै। त्यतिखेर पनि उतिखेर एकचोटि मैले उसलाई यो नेपालमा प्रोटेस्ट भएको थियो जेन्जीको, त्यतिखेर नि हाम्रो नेपालमा त यसो यसो भइरहेछ, घर जलिरहेछ, त्योभन्दा नेपाल त्यस्तै त हो, किन काम र काजको, त्यो तेरो घर त जलेन नि, यस्तो यस्तो शब्द सुनाउने कि उसले चाहिँ त्यतिसम्म भन्ने कि। अनि बिस्तारै बिस्तारै गएर उसले चाहिँ कटअपै गर्यो, कुराकानी गर्न कटअप गरेर अहिले चाहिँ उसले चाहिँ यतापट्टि हाम्रोपट्टि चाहिँ एकदम नराम्रो नराम्रो शब्दहरू आफ्नो बाबुआमालाई उत्तिकै के बिना कामले उसलाई चाहिँ, किनकि अरूसँग घुम्नु छ, अरूसँग मोज मस्ती गर्नु छ, अब ठाउँमा पुगिसक्यो भन्ने जस्तो उसलाई चाहिँ कुनै स्वर्गमा आए जस्तो फिल भएर रहेछ कि उसलाई चाहिँ। अब उसले चाहिँ आफ्नो आमा बाबापट्टि चाहिँ कुरा गर्ने, उतापट्टि सबै कुरा गर्ने, सेयर गर्ने, उतै गर्ने गरेर अब मसँग कटअप गर्यो फोन। मैले फोन गरेको टाइममा के भन्ने, एज अ मी मेरो आमा बाबु हो, जे कुरा गर्नु छ मेरो आमा बाबुसँग गर, मसँग केही पनि गर्ने होइन कुरा, जे हो मेरो लागि मेरो आमा बाबु हो, एज अ मी हो मेरो आमा बाबु, जे भन्नु छ जे गर्नु छ, आफ्नो लागेको पैसा लगानी सगानी सबै मेरो आमा बाबुले तिर्छ तिमीहरूको भनेर मलाई भने। अनि मम्मी बुवाले, मेरो मम्मी बुवाले त इभन उसँग बोल्न नि पाएको छैन, बुहारी तिमीले के गरेको कस्तो गरेको भनेर। मेरो आमा बाबुको आत्मा कति रोको होला कि यो कुराले उसले चाहिँ जुन यो गर्यो, यति राम्रो जिन्दगी छ, सबै कुरा छ, मान्छेले गरेर खान सक्थ्यो होला, उ गर्थ्यो होला। यहाँबाट मम्मी बाबाले हामीहरूले भनेको पनि थिए, अप्ठ्यारो पऱ्यो भने यहाँबाट पैसा पठाइदिन्छौँ, यदि सकेनै भने पनि बस्नै मन छैन भनेपछि नेपाल आऊ, नेपालमै गर, यहीँ पढ्दा पनि भइहाल्छ भनेको। उसले चाहिँ कहाँ, उसले चाहिँ सुन्दै सुन्दैन, कुरै सुनेन। म किन आउने हो र, अमेरिका पुगेको मान्छे नेपाल कहिले फर्किन्छ र, यस्तो शब्द सुनाउने कि। अनि उसले चाहिँ अनि केही भनेपछि तिमीहरूलाई पठा कसले भने हो त, तिमीहरूलाई मान्छे अरू सुन जग्गा घरमा लगानी गर्छ, तिमीहरू मान्छेमा इन्भेस्ट गर्ने उस्तै त हो नि भन्ने। अब यो कुरा सुन्दा आमा बाउले त छाँगाबाट खसे जस्तो भइहाल्यो। हामीले को मान्छेलाई पठाएर, उनीहरू त छक परिहाल्यो। अब हामीले बुहारीलाई नै पठायो कि अरूकै मान्छे पऱ्यो त यो, अभियसली त्यो सोच्ने त जसको पनि भइहाल्यो नि। त्यस्तो उनीहरूले त फोनै गर्न पाएको छैन, एउटा बुहारी के हो किन गरेको भन्न नि पाएको छैन। अब उताबाट अनि आमा बाउ एज अ मी हो भनेपछि मैले उता आमा बाबालाई रिक्वेस्ट गरेँ, मम्मी बाबा यसो रश्मि यसो यसो भन्दैछ, किन यस्तो गर्दैछ, यस्तो नगरे भए हुन्थ्यो, समाज छ, भोलि के हुन्छ, एकचोटि बिहे गरिसकेपछि डिभोर्स भयो भने समाजमा इज्जत के हुन्छ, भोलि डिभोर्सको ट्याग लाग्छ, मान्छेहरू एकदम नराम्रो हेर्ने दृष्टि नराम्रो हुन्छ भन्दाखेरि उहाँले चाहिँ सुरुमा हामी सम्झाउँछौँ, तपाईँ चुप्प लागेर बस्नुहोस्, उसँग कुरा नगर्नुहोस्, हामीसँगै कुरा गर्नुहोस्, हामी सम्झाउँछौँ भनेर मलाई 3 महिनाको म्याद दियो। अनि म 3 महिनासम्म चाहिँ एकदमै कुरेर बसेँ। 3 महिनासम्म त्यो कुराइ त मेरो चाहिँ प्रतीक्षा चाहिँ यस्तो थियो कि कुरै छोडिदियो कि म रात दिन अब के खबर आउँछ के खबर आउँछ भन्दाखेरि चाहिँ लास्टमा आएर अनि उहाँबाट फोन आएन, फेरि मैले गरेँ। 3 महिना बितिसक्यो, केही पनि कुराकानी आउँदैन। म अब बाबालाई फोन गरेँ मैले, उहाँको बाबालाई फोन गरेपछि के भयो त बाबा अब खबर भन्दाखेरि अब रश्मिले त मिल्दैन भन्यो, अब हामीले के गर्न सक्ने, अब उसले मिल्दैन भनेपछि ठिकै छ नि त, अब हजुर पनि पढे लेखेको मान्छे छँदैछ, ठिकै छ नि त, सबै कुरा हजुरको पनि ठिकै छ, भोलि उमेर छ सबै छ, अब राम्रो पाइहालिन्छ नि भने त्यो शब्द सुन्दाखेरि मैले के भने म कति टुटेँ कि म डिप्रेसनमा गएँ। त्यसपछि यो शब्द सुनेपछि म 3 महिना चाहिँ डिप्रेसनमै गएँ। डिप्रेसनमा गएर सहँदा सहँदा अहिले आएर लास्टमा आएर केही बाध्य केही नलागेर म सोसियल मिडियामा बोल्न बाध्य भएँ। उही पनि उहाँले के पनि भन्नुहुन्छ भने, के पनि भन्नुभयो भनेपछि एउटा यो बुवाले बोल्ने शब्द यस्तो हुन्छ त नेपाली सोसाइटी समाजमा कतातिर जाँदैछ कि हाम्रो सोसाइटी। उहाँले के भन्नुभयो भने छोरीको लागि म मेरो घर जग्गा बेचेर पनि लड्न तयार छु, तपाईँले के गर्नु, उसैसँग लाग्नुपर्ने के छ त, तपाईँले छोडिदिनुहोस् न त, डिभोर्स दिइदिनुहोस् न त, यस्तो शब्द भन्ने के भने उसले गएको पैसा म तिर्दिन्छु, उसले गएको पैसा तपाईँको लागेको म तिर्दिन्छु, उहाँ उसँग चाहिँ कन्ट्याक्ट नगर्नु, उसलाई फोन नगर्नु, गऱ्यो भने हामीलाई गर्नु भन्ने। त्यसपछि यहाँ यताबाट पनि मम्मी बुवाले अनि यसो किन गर्दैछन् त भनेर उताको मम्मी यताको मेरो मम्मी बुवाले उताको मम्मी बुवालाई फोन गर्न खोजे। फोन गर्न खोजेको उहाँले फोनै उठाउनु भएन, फोनै उठाउनु भएन। जस्ट मसँग मात्र कुरा गर्ने, मेरो मम्मी बाबासँग चाहिँ कसैले पनि कुरा नगर्ने के, न छोरीले गर्ने न उताको आमा बाउले गर्ने।
2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि, अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको। पहिला चाहिँ 2 करोडको डिमान्ड गरेको थियो, अनि केही समयपछि चाहिँ उसले अनि ल हाम्रो लागेको पैसा दिनु भनेर भनेको थियो। अनि त्यही अनुसारले हामीले उसलाई 20 लाख रुपियाँ उसको लागेको जति पैसा थियो अनि त्यो सबै दिने भनेर भनेको थियौँ। हामीले कसैको पैसा खाने गर्ने भनेको छैन, पहिलो कुरा चाहिँ। अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ, तर सबै कुरा भयो भनेपछि कोर्टमा जजको अगाडि नै सबै कुरा दिन्छौँ भनेपछि पैसाहरू क्यास दिए पनि चेकमा दिए पनि उहीँ ऊ अगाडिमा नै अदालतमा गएर नै दिन्छौँ भनिसकेपछि उसले नमानेपछि नाइ मलाई अहिले नै पैसा चाहिन्छ, मलाई आज नै मेरो अकाउन्टमा पैसा पठाउनु, मलाई क्यास चाहिन्छ भनेर ऊ गरिसकेपछि अनि जो कि मेरो बुवाले मान्नु भएन। उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। त्यही भएर उसले यो सबै गरिरहेको छ, मलाई बेइज्जत गर्नलाई, बदनाम गर्नलाई यस्तो सबै गरिरहेको हो। अब म हजुरहरूलाई धेरै केही भन्न चाहदिनँ। प्लिज अब मेरो बारेमा त्यस्तो नराम्रो भिडियोहरू, मेरो परिवारको बारेमा, मेरो बारेमा कसैले पनि नराम्रो नसोचिदिनु होला। हजुरहरूलाई धेरै कुराहरू थाहा छैन, रियालिटी थाहा हुँदैन। हाम्रो बिचमा 4 वर्षको रिलेसनमा के के भयो के भएन, अहिले म यहाँ कस्तो अवस्थामा छु, के भइरहेको छ मसँग, केही थाहा छैन हजुरहरूलाई। त्यही भएर कसैको लाइफमा यसरी इन्टरफियर गरेर कसैलाई गलत बनाएर नराम्रो भन्ने काम चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा चाहिँ डिप्रेसनमा गयो रे ऊ, डिप्रेसनमा गयो भन्ने कुरा, डिप्रेसनमा गएको खै, डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पर्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ रे, यस्तो रे उस्तो रे भनेर त्यत्तिकै भनेर हुन्छ? जे पायो त्यही बोल्न पाइन्छ? मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पायो त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। हेल्प सबैको चाहिन्छ, सबैसँग राम्रोसँग बोल्न पर्छ, मिलेर बस्नुपर्छ। त्यसमा त केही ठुलो कुरा भएन। हेल्प जसलाई पनि जतिखेर पनि चाहिन सक्छ, हुनसक्छ। अनि सबैतिर मैले देखेको के भन्दाखेरि एउटा त्यो स्क्रिनसट छ जुनमा चाहिँ त्यो केटाले चाहिँ मलाई $1000 चाहिँ पठाएको छ। त्यो के हो कुरा भन्दाखेरि म भन्छु, मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो। अनि मैले उसँग चाहिँ सापट्टि मागेर, मलाई त्यतिखेर अर्जेन्टली चाहिएको थियो, मैले उसँग सापट्टि मागेर अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको। अनि उसलाई मैले भोलिपल्ट नै क्यास पैसा उसलाई मैले $1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको। त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनसट देख्ने बित्तिकै, गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ अनि त्यसरी। अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला।